भिडियो बनाउन पनि सक्छु म होइन। अनि हेर्नुहोस् घडीमा 12 बज्नलाई अब 15 मिनट बाँकी छ भनेपछि म जाँगरिलो छु नि मान्छे होइन।
एकदम।
तपाईँहरू विश्वास गर्नु होइन म कति जाँगरिलो छु भनेर। अब यो धुन्छु, त्यसपछि मेरो रूप राम्रो। अनि अर्को एउटा एक कार्टुन फेरि आँप पठाइदिन्छु।
ल ल, यो खाइसकेपछि भनौँला है।
ल सकिहाल्नु कि दिनमा अलिक धेरै धेरै खानु न। आँप खायो भने फेरिन्छ अरे क्या, मान्छे राम्रो हुन्छ अरे।
ए, म त कालो मान्छे कहिल्यै राम्रो हुन्न।
कालो हुनुहुन्न नि, अहिले कहाँ कालो हुनुहुन्छ मलाई।
भरे म त कालो मान्छे त कहिल्यै राम्रो हुन्न है।
होइन राम्री हुनुहुन्छ, राम्री। मम्मी जति राम्री कोही छैन, म पनि छुइनँ।
मेरी आमै के हुन यस्तो।
हो त नि हजुर जति
के हो त्यो?
यो चाहिँ मलाई कोसेली आएको भर्खरै होइन, अहिले राति गरेर लिएर आएको। हामीलाई चाहिँ यो कल्लो भाइले त्यो मेरो कपाल काटिँदा हुन्छ होइन। कलुवा हेयर ड्रेसर भाइ, कलुवा युनिसेक्स पार्लरको भाइ, जसको पार्लर चाहिँ अनामनगरमा छ, उसले चाहिँ गाउँबाट ल्याइदिएको रहेछन्।
ए हेयर ड्रेसर भाइ, कुर्सीमा बसेर खिच्नु पऱ्यो है। उभिँदा पनि थकाइ लाग्यो।
भाइलाई धेरै धेरै धन्यवाद।
खानुभयो?
खाना खायौँ।
के खानुभयो त? खानै खानुभयो कि अरू केही?
खाना खायौँ।
ए तरकारी के थियो आज स्पेसल?
केही काठमाडौँको स्पेसल।
त्यो त भिजेर भिजेको छ।
रातिको कति 9:30, 10 बजे घर आइपुग्दै।
रातै पऱ्यो नि। सबैजनालाई नमस्कार है। अघि मैले नमस्कार नगरिकन सुरु गरेको है। म चाहिँ बिहानै निस्केको आज, भर्खर आउँदैछु हेर्नुहोस्। अब पहिला चाहिँ म यो अलिअलि भिजेको पनि छु आज है। लुगासुगा फेर्छु, हल्का फ्रेस हुन्छु, सामानहरू राख्छु। पहिला चाहिँ फ्रेस भएर आउँछु, त्यसपछि यो मैले आज के ल्याएँ भन्ने कुरा यहाँ स्पेसल स्पेसल चिज छ क्या आज होइन। कोही यत्रोदेखि यत्रो यत्रो चिजसम्म छ, म तपाईँहरूलाई देखाउँछु, त्यही भएर भिडियो बनाएको। रात परिसक्यो, कति बज्यो? 9:30 बजिसकेको छ।
हस्।
9:30मा आइपुगेको छु घर है। लुगा चाहिँ फेरियो होइन। अब यसलाई धुनुपर्छ, धुने चाहिँ यो बाटामा राख्छु म।
चाहिँ सामानहरू तल थालिने छ। यहाँ चाहिँ हामीलाई कोसेली पनि आएको छ, केही चिज चाहिँ हामी देखाउँछौँ।
यहाँ चाहिँ अलिक भिजियो होइन, यसलाई बाथरुममा राखिदिउँ अहिले।
रेनकोट पनि सुकाउनु छ,
रेनकोट अहिले निकालिहाल्नु, रेनकोट बनाउँछ फेरि।
मोजा पनि नलाइकन कता कोचेको जस्तो लाग्यो,
मोजा पनि नलाइ आएको छु नि, भिजेरै।
चिसो भिजेर। पन्जा पनि त्यो पनि भिजेको छ।
पन्जा पनि यहीँ छ, पन्जा धुनु पर्दैन, यो भिज्छ भने सुरुमै गोजीमा हालेको।
ए हो, ए अँ, पन्जा नलाइकन गएको हो नि त होइन। रेनकोट चाहिँ त्यहाँ सुकाउने गरेको छ है, किनभने रेनकोट राम्रोसँग सुकेन भने फेरि लगाउँदाखेरि चाहिँ के हुन्छ अरे, ठुस्स गनाउँछ, कुहिए कुहिएको जस्तो।
गनाउँछ गनाउँछ
बेला बेलामा धुने अनि सुकाउने।
यो जस्तो
अनि हामीले एउटा नयाँ काम गरेको छौँ झ्यालमा,
सुक्नुपर्छ मस्त। झ्यालमा चाहिँ यहाँ यस्तो गरेको छु मैले, के गरेको छु भने
अलिकति मात्रै खोलेर देखाउँ। प्लास्टिक
प्लास्टिक छोडिदिएको, किनभने यो झ्याल चाहिँ होइन
सानो सानो थम्पिनले यसो अड्काएको, कतै डबल पेल लगाएको छ है, डबल टेप छ कतै।
सानो पिन ठोकेको छ होइन, प्लास्टिक किन ठोकेको भने चाहिँ यहाँ चाहिँ यो झ्याल बाङ्गो रहेछ। अनि कति ठाउँ चाहिँ यस्तो प्वालहरू बस्दो रहेछ कि, अनि ढ्याप्प नलागेपछि यस्तो यस्तो हुन्छ नि त होइन। अनि त्यस्तोबाट चाहिँ मच्छर नै छिर्ने, अनि धुलो त ओहो, धुलो त कुरा साध्यै छैन।
मच्छर छिर्ने अनि धुलो।
ल
यो टेबल दिनमा पुस्दा पनि जस्ताको तस्तै हो नि, आजकल धुलै छैन यो टाँगेदेखिको।
चारचोटि पुछ्थेँ म, अहिले हिजो ठोकिदिएको आजसम्म धुलो बस्दैन, हिजोदेखि मैले पुछेको छैन क्या। मलाई धुलोदेखि जोगिनको लागि मैले त्यो आफ्नै यसो दिमाग लाएर ठोकिदिएँ। अनि यो चाहिँ कहाँबाट सिकेको भने यो बनेपा जाने बाटोतिर पुरा धुलो रहेछ नि, भित्तामा प्लास्टिक ठोकेको छ झ्यालमा। किन ठोकेको रहेछ भन्दाखेरि चाहिँ यस्तै। अब यो सामान चाहिँ अहिले मिलाउँला, यहाँ माथि राखी छोडौँ। यो के के हो भन्दा अहिले यहाँ चाहिँ के छ भने चाहिँ बाउमूल्य यहाँ चाहिँ आज हामीले लगभग लगभग तरकारीको भावमा सुन किनेको छौँ क्या, त्यो पनि देखाउँछ तपाईँहरूलाई। कस्तो सुन पाउने ठाउँ, गहना लाउने ठाउँ पनि देखाउँछौँ होइन।
ल ल,
अहिले चाहिँ पहिला यसो मुखसुख धुन्छु, फ्रेस भएर फेरि आएर फेरि भिडियो बनाउँछु, हेर्दै गर्नु होला। सबैभन्दा पहिला चाहिँ होइन मलाई चाहिँ एकदम टाउको दुखेको छ, एउटा औषधि खाइदिउँ भनेको, औषधि रहेन चाहिँ क्या हो, यहाँ छ होला, माथि नै राख्ने गरेको छ धेरै जस्तो चाहिँ प्रयोगमा आइरहने चाहिँ, अनि कहिलेकाहीँ मात्रै प्रयोगमा आउने चाहिँ औषधि यहाँ छ होइन।
के खोजेको? फ्लेक्जन कि सिटामोल?
सिटामोल, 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 कोल्ड।
डिकोल्ड हो त्यो। ल यता फ्लेक्जन, यता फ्लेक्जन रहेछ।
ए
उ त सिटामोल पनि छ होला।
यता विन्डीको चाहिँ यही खाइदिउँ न एउटा।
हुन्छ।
चलेगा।
प्यारासिटामोल सकेको रहेछ भने त ल्याउनु पर्थ्यो नि।
सिटामोल पनि हुनुपर्ने त है।
सकेको छ। कोडोमल हो, कोडोमल।
ए अनि भाँडो त पुरै रित्तो भएछ त औषधिको। अब चाहिँ म दही खनाइहाल्छु है। आज धेरै काम बाँकी छ मेरो। दही चाहिँ मैले अब 9 बजी आउनुले के दही राखिदिन्थेँ, आधी आधी लिटर मात्रै लिएर आएको।
किन पाएन? आधी लिटर पनि पुग्दैन होला भन्दै थियो।
यसले पनि पुग्दैन होला, छैन एक कप मात्रै छ भने चाहिँ एक कप दही लिएर जानु, एक कपले कति खानु भनेको अनि आधी लिटर चाहिँ लानु, बाँकी भोलि लैजाउँला भनेको।
फेरि अनुहारमा लाउनुलाई नभई भएन, आजै सकेको थियो।
आज फेरि हामीलाई
हिजो दही चिउरा खाएर दही सकियो
ए दही सकिनुको कारण त्यो पनि होला, हिजो दही चिउरा खायो नि त मान्छेले धेरै।
होइन, आज आएकै दही सकेको, गर्मी भएपछि दही छिटो सकिन्छ नि त।
आज फेरि अनुहारमा लाउनु छ, यो अनुहारमा लाउनुपर्छ भनेर चाहिँ हामीलाई एकजना दाइले सिकाउनु भएको छ होइन। काजी बस्नेत दाई हुनुहुन्छ एकजना, उहाँले चाहिँ सिकाउनु भएको छ।
यो लुगा कहिले धुने? यो बाथरुममा ल राखिदिउँ, भोलि बिहान धोइ नि हुन्छ है।
त्यो अब अहिले सुत्ने बेला नि, सुत्ने बेला अहिले सुत्नुहरू
यत्रो यो के लाउनु छ अनि अहिले 10 बजिसक्यो।
अनि यो अनुहारमा लाउनको लागि भए पनि जबरजस्ती आधी लिटर दही लिएर आएँ मैले। अब यसमा के के मिसाउने भनेर चाहिँ पहिला मेरो अनुहारमा लगाएपछि मात्रै मेरो अनुहारलाई राम्रो काम गऱ्यो भने तपाईँहरूलाई सिकाउँछु है। अट्दैन क्या हो,
अमिलो
लास्टै अमिलो छ नि त्यो त।
त्यो अर्को बाटोबाट ल्याएको, यो बाटोबाट नल्याइ नि हुन्छ कि, किनभने तलबाट फ्यामिली डेरीबाट ल्याउँथ्यौँ, त्यो डेरी बन्द भइसकेको रहेछ। माथिको डेरीमा आएको दही अर्को डेरीमा नि बन्द भएको रहेछ।
दुइटै डेरीमा दही छैन आज,
अर्को कहिले कहिले काहीँ ल्याउने एउटा पसल छ यो डाँडामा, त्यो बाकोमा चाहिँ कहिले पनि लिटर पनि पुग्दैन,
एक लिटरै पुग्दैन भने
लिटर पनि कहिले पुग्दैन। अनि फेरि अमिलो के दही फेरि बासी दही दिएको जस्तो लाग्छ, बासी प्यासी।
अमिलो डरलाग्दो हुन्छ। अब यो अलिकति फ्रिजमा राखिदिइहालौँ होइन, त्यसपछि काम गरौँ। आज धेरै काम गर्न बाँकी छ। तपाईँहरूलाई सबैभन्दा पहिला देखाउनु पर्ने कुरो के छ भने अब यहाँ पुरै ओछ्याउनु पर्ने छ। यतिले के भ्यायो होला त,
के छ देखाउनु पर्ने कुरो
यो छ क्या, यो चाहिँ मलाई कोसेली आएको भर्खरै होइन, अहिले राति गरेर लिएर आएको।
के हो त्यो?
हामीलाई चाहिँ यो कल्लो भाइले, त्यो मेरो कपाल काटिँदा हुन्छ होइन, कलुवा हेयर ड्रेसर भाइ, कलुवा युनिसेक्स पार्लरको भाइ, जसको
ए हेयर ड्रेसर भाइ, कुर्सीमा बसेर खिच्नु पऱ्यो है।
पार्लर चाहिँ अनामनगरमा छ,
ल उभिँदा पनि थकाइ लाग्यो कि।
उसले चाहिँ गाउँबाट ल्याइदिएको रहेछन्। भाइलाई धेरै धेरै धन्यवाद छ। उसको चाहिँ गाउँतिर आँपको बोट होला।
काँचो काँचो छ अरे अनि पाक्छ अरे दाइ
हामीले चाहिँ यो
बिचरा है, उसले लिएर आएर पनि अनि यत्रो बाँड्नु भनेपछि त अनि जहिले है एभ्री सिजन एभ्री प्रत्येक वर्ष आँपको सिजनमा आँपको अचार र ऊ चाहिँ भाइले
जे होस् भाइले जहिले पनि प्रत्येक वर्ष आँपको सिजनमा हामीलाई जहिले पनि ल्याइदिएको हुन्छ।
हामीलाई ल्याइदिने गरेको छ। हाम्रो ठ्याक्कै आँप हामीले बक्स नै ल्याउने अब भनेर सोच्दै थियौँ, जहिले एक दुई किलो एक दुई किलो त्यसमा हुँदैन होला विवश, अर्को भाँडामा राख्नुपर्छ होला।
सोच्दै थियौँ, यसमा अट्दैन,
त्यो सानोमा राखेर हो त्यसमा त्यो राखे हुन्छ।
यसो गरौँ न, यसलाई अर्को सानो भाँडा निकालौँ। यो पाक्दै गर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना भनेको चाहिँ यहाँ चाहिँ त्यति आँप भाइले ल्याइदिएको रहेछ।
तिन चार किलो आँप ल्याइदिएछ है कलुवा, thank you very मच.
अब धेरै धेरै धन्यवाद छ।
कलुवाको घरतिर त हामीले धेरै तरकारी परवर खायौँ है, धेरै तरकारी कति खायौँ कति खायौँ है,
एकदम धेरै खायौँ। उसले चाहिँ ल्याएको चिज छुटाउँदैन, एकदम माया गर्ने भाइ हो। त्यो भएर पनि हामी यहाँदेखि अनामनगर पुग्छौँ दारी कपाल काट्नलाई।
फेरि आँप फेरि हाम्रो फेभरेट,
त्यसको लागि मात्रै नि होइन, फेरि हामी चाहिँ एउटा पारिवारिक सम्बन्ध जस्तो बनिसकेको छ कलुवासँग है।
फेरि आँप चाहिँ मेरो यस्तो फेभरेट कि होइन, सानो सानोमा म के गर्थेँ थाहा छ, केही गुड लक होइन, केही गुड लक हुन्छ नि, अनि केही माग्यो भने विस पुरा हुन्छ भन्यो भने म के माग्थेँ भन्दाखेरि भगवान् म आँप खान पाऊँ भन्थेँ है।
रातो गाडी देखेपछि
बेला न बेला सिजन बेसिजन आँप खान पाऊँ भनेर मागेर नि आँप के पाइन्थ्यो होला त होइन, पाउँदै सिजनमा त पाइन्थ्यो होइन, विसमा चाहिँ त्यस्तो मिठो लाग्ने आँपै आँपै खान पाऊँ भनेर विस माग्थेँ कि म चाहिँ।
पाइन्थ्यो होला नि। अब म बसेँ। आज चाहिँ मेरो किनमेल के थियो भनेर तपाईँहरूलाई देखाउँछु है। म सधैँ मासु मात्रै खान्न, यहाँ हेर्नु, सुन सुन सुन
के हो यो?
यो चाहिँ बसेर केलाउनु पनि छ। ड्याडी मम्मीको फोन आउने बेला भइसक्यो। भाइको पनि फोन आएको थियो अमेरिकाबाट अहिले भर्खरै, अब एकछिनमा कुरा गर्नु पर्ला।
भटमासको कोसा,
यो हो भटमास।
भटमासको कोसा,
अनि यो चाहिँ मैले छोइला खान ल्याएको,
यो च्याउ,
यो केलाएरै राख्ने हो आज। अनि तरकारी पसलतिर गएको थिएँ आज म, त्यही भएर पनि ढिलो भयो मलाई आज। अनि यो हेर्नुहोस् टमाटर है।
यो गोलभेडा, गोलभेडा छुट्टा राख्नु पर्यो, पाकेको र काँचो है।
अनि यति भए मलाई यो धेरै पुग्छ।
के हो यो?
यो के हो भनेर तपाईँहरूलाई म देखाइहाल्छु।
घिरौँला, घिरौँला, घिरौँला।
यस्तो तपाईँहरूकोतिर हुन्छ हुँदैन?
हुन्छ हुन्छ।
अनि हाम्रोतिर चाहिँ नभएको भनेको एउटा आँपको बोट मात्रै रहेछ क्या, नत्र यो सबै चिज पाइन्छ। अनि यो हो, यो पनि देखाउन होइन, देखाउनै त पऱ्यो नि, भिडियो बनाएर सबै देखा भने देखाउनु परेन।
भ्यान्टा,
निलो भ्यान्टा
बैगुनी, के अरे यसलाई के भन्छ अरे?
बैगुन, हाम्रोतिर चाहिँ सेतोलाई चाहिँ बैगुन भन्थ्यो, यसलाई चाहिँ के भन्छ थाहा छैन।
त्यो के हो? लेमन कागती।
यो हो कागती। अनि त्यसपछि अब मेरो डाइटिङ सुरु हुन थालेको छ फेरि, अब फेरि म दुब्लाउनु पर्छ।
के हो त्यो? लोकल काँक्रो
यो चाहिँ काँक्रो हो, हेर्नुहोस् दामी काँक्रो छ।
कस्तो राम्रो छ है।
यो काँक्रो चाहिँ खाँदै काम गर्नै सक्छु म अहिले होइन। अनि हजुर
झोला चिसो छ कि धुनुपर्ने छ कि? धुनीमा हालिदिउँ होला है त्यो झोला। बाथरुममा लगेको बाटा अघिको हो, सफाइ छ।
केही छैन, यो एकदम सफा छ। यो म दिनकै धोएर सक्दैन सक्दिनँ। अब यसलाई चाहिँ यसरी पट्याएर राख्ने भनेर मैले, मेरो वासिङ मेसिन खासै बलियो छैन।
विवास बस्नेत ब्रान्डको वासिङ मेसिन त त्यति बलियो रहेन रहेछ नि त। बिचरा दिनभरि काम गरेर थाकेर अनि
दिनभरि आज त भिजेर कस्तो नि,
मान्छेको के अरे पानीमा मान्छेहरू साइल लाएर बसेका छन् है,
आफू चाहिँ कुद्नु परेको छ।
भ्याउनु परेको छ 10तिर
सबैजना त्यत्रो ठुलो पानीमा आँखै हेर्नु भएको थिएन क्या होइन, यस्तो यस्तो भएको थियो। आँखा चिम्लिँदै चिम्से चिम्से पार्दै अनि
हिँडेको,
हिँडेको, किनभने अब म त काम पुग्नु पऱ्यो, त्यति फुर्सद थिएन मसँग।
बेलामा पुग्नु पर्यो।
कस्तो दुःखले हिँडी आज त हेत्तेरी पानीमा।
अनि गाइज, अनि एउटा नयाँ कुरा होइन, फोटोग्राफीको भिडियोग्राफीको यसो ट्रेनिङ लिने कि विवशलाई यसो इन्ट्रेस्ट लागेको छ होइन, अनि लिने कि भनेर भन्ने सोचेर एक ठाउँमा फोन गरेर बुझेको है, कस्टमाइज खालको क्लास नै छैन अरे, पुरै कोर्स लिनुपर्छ अरे, पुरै कोर्स त विवशलाई फेरि सबै आउँछ
पुरै कोर्स त मलाई त्यो सबै आउँछ, अलिअलि यति दिन आउने हो, त्यति नआउने कुरा सिक्छु नि भनेको हुँदैन अरे।
मात्र लिन पाइँदो रहेन रहेछ। अनि त्यो भएको भएर अब यसलाई सबै केलाएर फ्रिजमा राखेर अनि त्यसपछि गर्नु छ। ल
यो चाहिँ मेरो टमाटर राख्ने हो फ्रिजमा। ओहो, यो त पानी पानी भएछ। यो चाहिँ पुरानो टमाटर हो, हेर्नुहोस् है। पुरानो टमाटर चाहिँ मसँग यति मात्रै बाँकी थियो, त्यही भएर आज म गएको तरकारी किन्नलाई। अब यसमा चिसोमा राख्नु हुँदैन, आइसै भएछ त यहाँ त। यसमा चाहिँ अलि पाकेको पाकेको टमाटर राख्छु, यसलाई खनाइदिन्छु म।
सबै पाएको जस्तै छ है आजको, अरू ठुलो काँचो छ कि?
यस्तो यस्तो चाहिँ राख्नु पऱ्यो, पाकेको पाकेकोलाई यहाँ राख्ने हो, काँचो काँचोलाई बाहिर राख्ने हो। अनि भोलि पाक्छ त्यसलाई पनि।
ओके, अहिले कति रुपिस केजी रहेछ टमाटर?
टमाटर चाहिँ अहिले 100 रुपियाँ धार्ने,
90 रुपियाँ धार्ने पनि थियो है, तर अलिक गिलो गिलो थियो।
90 रुपियाँ धार्ने थियो, अलि राम्रो थिएन, 100 रुपियाँ धार्नेको है यो।
अनि फेरि हाम्रो यो एक धार्ने लिएर आएपछि अलिक टाइम चल्छ नि त, अनि त्यो भएको भए फेरि गिलो गिलो ल्यायो भने त अनि अट्छ त्यो भाँडामा गोलभेडा
अब यसो गर्नु कहाँ अट्छ, यो चाहिँ माथिबाट छ। भोलि बिहानको तरकारीमा अन्डामा के केमा हाल्ने हो, यो माथिबाट हालौँला।
भोलि बिहान।
अब यो यसको काम सकिएको मेरो। एउटा नाङ्लो चाहियो मलाई, नाङ्लो होइन बाटो चाहियो, बाटो सानो
ल अब यो कागती अहिले बाहिर छ कि छैन टोकरीमा?
कागती छ अहिले।
अहिले छ, त्यो कागती घाटो परेर भित्र राखिदिन्छु फ्रिजमा अहिले।
भोलि।
छ। यो केलाउने कि यो अहिले राख्ने
केलाउने केलाउने सबै केलाउने, भोलि बिहान कहाँ भ्याइन्छ?
यति चाहिँ राख्ने हो नि त।
काँक्रो अहिले खाने भनेको होइन, खायो भने पछि काटौँला है।
काँक्रो अहिले माथि राखेको हो नि त।
ल गाइस, अब बसेर केलाउनु थाल्ने होइन त। चक्कु चाहियो नि, चक्कु र ठुलो बाटा एउटा।
केलाउनुलाई सक्कु चाहियो।
पहिला पहिला च्याउ केलाउने हो।
च्याउ केलाउनु,
लसुन पनि अलिकति पेस्ट सकेको छ, लसुन पनि केलाउँ होला है बसेर अहिले।
लसुन केलाउनुपर्छ, पेस्ट बनाएर राख्नुपर्छ।
फोन कहाँ छ? ड्याडीको फोन आयो कि?
फेरि छ।
हो ल,
च्याउ केलाउँदा केलाउँदा ड्याडीको फोन आइसक्यो।
तपाईँले डायल गर्नुभएको नम्बर
फेरि भर्खरै आएको, यी भर्खरै फेरि फोन लाग्दैन नि त। च्याउ केलाउँदै कुरा गर्दै गर्छु अब ड्याडीसँग।
तपाईँले डायल गर्नुभएको नम्बर
ओहो, फोन त लाग्दैन त हाम्रोतिर त, फेरि यस्तो समस्या छ नि त।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले
आच्छा, आज नेटवर्क छैन क्या हो गाउँतिर?
त्यो
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले।
के भयो?
मम्मीकोमा लाग्छ कि?
ड्याडीकोमै लाग्नुपर्ने त, लाग्यो।
लागो लागो,
हेलो,
सुत्नु लागेको।
सुत्न लाग्नुभयो? खाना खानुभयो?
खाना खायौँ।
के खानुभयो त? खानै खानुभयो कि अरू केही?
खाना खायौँ।
ए, तरकारी के थियो आज स्पेसल?
केही काठमाडौँको स्पेसल। के पठाउनु है, यहाँको खाइसकेपछि त केही नपठाउनु।
होइन, यसो खानेकुरो केही पठाइदिउँ कि भनेर नि।
होइन, पर्दैन पर्दैन, ठिक छ।
त्यो आँप सकेपछि पठाउँला नि।
आँप, त्यो आँप सक्नु अनि अर्को एउटा एक कार्टुन फेरि आँप पठाइदिन्छु।
ल ल, यो खाइसकेपछि भनौँला है।
ल, सकिहाल्नु कि दिनमा अलिक धेरै धेरै खानु न। आँप खायो भने फेरिन्छ अरे क्या, मान्छे राम्रो हुन्छ अरे।
ए, म त कालो मान्छे कहिल्यै राम्रो हुन्न।
कालो हुनुहुन्न कि अहिले कहाँ कालो हुनुहुन्छ मम्मी?
है, म त कालो मान्छे त कहिल्यै राम्रो हुन्न है।
होइन, राम्री हुनुहुन्छ, राम्री। मम्मी जति राम्री कोही छैन, म पनि छुइनँ।
मेरी आमै के हुन र यस्तो।
हो त नि, हजुर जति राम्री कहाँ छ त मम्मी?
त्यही त।
ड्याडी मम्मी राम्रो हुनुहुन्छ नि। ड्याडी नि ह्यान्डसम हुनुहुन्छ, मम्मी नि ब्युटिफुल हुनुहुन्छ।
अँ,
अनि पो अनि माया प्रेम बसेको रहेछ त।
फुल जति मरेको मान्छे अब फुल भएर बस्नु पर्यो।
फुल बिरुवा मर है सबै।
मरेको छैन त्यति बुढा दाँतमा फुलेर फेरि कस्तो राम्रो भइन्छ।
ए, फुल्न थाल्यो?
टन्न फुल्न थालिन्छ।
ल हुन्छ। हस् मम्मी, अब खानेकुरो के के हो, अब खानु मिलाएर खानु, अरू पठाइदिन्छु है फेरि।
ल ल, हामी भन्छौँ मैले पठाउनु।
हस् हस्, ल सुत्नु अहिलेलाई चाहिँ, अब 11 बज्न लाग्यो।
ल ल।
हस् हस्, ल हस्। ड्याडी मम्मीसँग गफ गरियो करिब करिब मेरो 45 मिनट समय ड्याडी मम्मीसँग गफ गरेर बित्छ हरेक दिन। 45 मिनटदेखि कहिलेकाहीँ 1.5 घन्टा नै हो फेरि।
कति बजी?
अनि अहिले चाहिँ मैले यो मम्मीसँग गफ गर्दै गर्दै यता केलाइसकेको ड्याडी मम्मीसँग गफ गर्दै
च्याउ केलाएर सकेर
च्याउ केलाएर सक्यो। यो च्याउ चाहिँ म छोइला बनाएर खाइहाल्ने हो। यसको चाहिँ मलाई एकदम खान मन लाग्छ छोइला। अनि
अहिले बनाउनु त 11 बजी राति।
अहिले त नबनाऊ होला, निन्द्रा लागिसक्यो आज।
अहिले त के खाने त अनि?
अब केही नखाने, त्यो प्याक पनि नलाउने आज।
नलाउने?
अब त्यो प्याक चाहिँ
अँ है, अब लसुन केलाउनै छ?
अर्को दिन लाउँला। लसुन अब भोलि केलाउँछु, आज सक्दिनँ।
होइन, अहिले केलाउने हो।
अहिले केलाउने
भोलि बिहान त अनि उठे पो केलाउनु। 10 बजी उठ्ने, 9 बजी,
होइन, बिहान चिया खाँदै चट्ट बसेर भोलिको भ्लग।
9 बजी उठ्ने, अनि त्यसपछि खाएर 10 बजी 11 बजी कुदिहाल्ने। कतिखेर लसुन केलाउने भ्याइन्छ त बिहानमा? अनि
भोलि फेरि त्यहाँ दिदीको मैले दराज बेचिदिएको छु, फेरि अर्को टिभी जोडिदिन जानु छ।
इलेक्ट्रिसियन काम पनि गर्ने हो।
इलेक्ट्रिसियन काम पनि गर्छु, बोलाउनु भएको भिनाजुले। अब
बिहानले बोलाएको त हिजो बेलुकैदेखि हो, हिजो बेलुका नि बोलाइसियो, आज बिहान नि बोलाइसियो।
बोलाएको बोलाइ गर्नुहुन्छ, आफू जानु भ्याउँदिनँ, यता नि काम छ।
बिहाजको माया नि त
माया त चौपट्ट गर्ने मलाई भिनाजुहरूले जति माया दिदीहरूले पनि नगर्ने हो, यो कुरो क्लियरै हो।
हो र। बत्ती नबालेर पो अँध्यारो आएको रहेछ त अनुहार विवशको, यस्तो उज्यालो अनुहार हेर।
हाम्रो चाहिँ फुपाजुहरूले पनि माया गर्ने।
लसुन पनि केलाउने हो।
कि नकेलाउँ? साँच्चै अल्छी लाग्छ, नकेलाउँ।
कति 11 बज्यो, केलायो केलाउँ, 11:30सम्म
के 12 बजीसम्म त के सुत्ने होइन, मोबाइल चलाएर बस्नेलाई के भएर।
केलाउँ केलाउँ।
अनि ल लसुन केलाउनु प्याक लाउने त,
प्याक लाएन ल,
प्याक लाउँदै केलाउँदै गऱ्यो भने त भइहाल्छ नि होइन।
प्याक लाउनु पर्ने छ कि यो अनुहार अलिक राम्रो बनाउनु पर्ने छ, चमक आउनु पऱ्यो।
त्यसो म प्याक रेडी गर्छु।
भोलि पर्सि म केटी माग्न जाँदा नि मलाई बिजेत हुन्छ, लाजमर्दो हुन्छ।
हो नि, हो नि, हो। केटी माग्दाखेरि अनुहार देखेर बुढी दिएर पठाइदियो भने
केही न कामको कालो जुवाइँ रहेछ, अनुहार नपरेको भन्ने कुरो आउला होइन।
हो।
कमसेकम ज्वाइँ त हो, धप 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 बलेको भन्ने खालको भए पो।
ल ठिक छ, म प्याक बनाउँदै गर्छु अनि त्यसपछि अहिले लगाउँला है त।
लु प्याक बनाउँछ।
यो केलाउँदै गर्छु नि त है।
ओके,
ल
प्याक लाउँदा लाउँदै झ्याप्प बत्ती गइदिएर म अल्ल मल्ल भएर ला भनेछु कि
भनेछु होइन। ला कसले भन्छ?
आद्यन्तले
ठ्याक्कै आद्यन्तको र विवशको बानी सेम।
ला भनेछु कि
मलाई यस्तो हाँसो लाग्यो, ला भनेको छु नि त। आद्यन्तले यस्तो ला अरे के भयो प्याक।
ल भयो भयो, यत्तिको भयो। म चाहिँ है अब यसको कमाल चाहिँ भोलि पर्सितिर तपाईँहरूलाई थाहा हुन्छ।
फ्रिजमा राखौँ त्यसलाई।
अनि यो रहेको फेरि लाउनुपर्छ, यहाँ हात धुनु पऱ्यो,
यो प्याक चोक्न चाहिँ टाइम लाग्छ है, एकछिन एकछिन बोल्न मिल्छ।
सुक्न त टाइम लाग्छ। अब यो लसुन केलाउँदा ओर्दा ठिकै हुन्छ नि, मलाई भोक पो लाग्ला जस्तो भयो मलाई।
के खाने त? ससेज खाने?
ससेज खाने कि अब आँप साँप खाने कि अब मकै खान मन छ मलाई हो।
साँप त खानुहुन्न।
भुटेको मकै छ अलिकति, भुटेको मकै खान्छु अलिकति।
ल अब बसेर केलाउँ न त।
यति लसुन केलाइसक्दाखेरि प्याक पनि सुक्छ, ठिक्क हुन्छ।
ल म पनि हेल्प गर्छु लसुन केलाउनलाई। ल
गरौँ गरौँ। मान्छेले पुरै भूत रहेछ अनलाइन फेरि। रातिको 12:30 बजे, 11:30 बजे, 11:30 बजिसक्यो है,
11:30, 11:30 बज्यो। लसुन केलाउने कार्यक्रम सकिएको छैन।
सकिएको छैन। अब
यो फेरि हाम्रो गाउँकै लसुन हो, त्यही भएर अलिक च्याप च्याप बढी छ कि,
अलिक टाँसिन्छ पनि, एकदम लोकल अर्ग्यानिक लसुन हो यो चाहिँ।
कडा गन्ध छ है। यसपालि फलेको लसुन हो यो। केलाउनु चाहिँ अलिक च्याप च्याप अलिक गाह्रो छ कि।
अनि गाइज है तपाईँहरूले अब मलाई धेरैवटा म्यासेज नि आएको छन् है, डेली भ्लग चाहियो भनेर। तर म डेली भ्लग चाहिँ कसरी बनाउन सक्छु त नि, भ्याउँदिनँ रहेछु है। अनि अब दिउँसोको देखाउने कुरो भएन कामतिरको, बेलुका आएर यतिखेर बनाउँदाखेरि भ्लग बनाउँदाखेरि 11:30 बज्छ। अन्त यो त मेरो काम पनि हो। अनि बरु बिहान चाहिँ बिहानभरि निन्द्रा लाग्छ। अनि फेरि अहिले चाहिँ म बिहान दौडिन्न नि त, अब सोच्दैछु अब यो हप्तादेखि चाहिँ म दौडिनुपर्छ होला। अलिअलि मोटाएको जस्तो फिल भइरहेको छ, अलिअलि पेटहरू मोटो मोटो जस्तो हुन थालेको छ होइन। त्यो भएर म अब दौडिन्छु होला। दौडिँदाखेरि चाहिँ म जहिले पनि 4 बजे, 4:30 बजे, 4:45 बजे उठेर दौडिने हो। अब त्यतिखेर चाहिँ म 18 किलोमिटर 19 किलोमिटर दौडिन्थेँ। यहाँदेखि मूलपानीदेखि दौडेर
मूलपानीदेखि हरहर महादेवदेखि।
हरहर महादेवदेखि दौडेर म गोकर्णको जङ्गलसम्म पुगेर फर्किने हो। छिटै नै मेरो यो भ्लग पनि देख्न सक्नुहुन्छ तपाईँहरूले बिहान बिहानको। अहिले चाहिँ अब म यसो कामसाम गरेर सुत्छु पनि। अब सुत्दाखेरि आज 1 बज्ने भयो, त्यही हो, केही छैन,
ठिकै छ, कामै नभए पनि सुत्ने 1 बजी नै हो।
ठिकै छ। तैपनि मलाई त रमाइलो लागिरहेको छ, यस्तो भिडियो सिडियो बनायो होइन, तपाईँहरूसँग कुरा गरो, ठिकै छ त होइन।
हो।
बल्ल बल्ल सकाएँ 11:45 बजे। अब सरसफाइ गरौँ। लसुन त कडा। गाइस मेरो चाहिँ आजको यो रात्रि भ्लग चाहिँ करिब करिब सकिएला जस्तो छ होइन।
यस,
मैले काम धन्दा सबै सकेर लसुनको पेस्टहरू, पेस्ट चाहिँ बिहान बनाउने, केलाइ ओरिराखेको छ, बिहान बनाउँछु। यसैलाई कन्टिन्यू भिडियो बनाउन पनि सक्छु म होइन। अनि हेर्नुहोस् घडीमा 12 बज्नलाई अब 15 मिनट बाँकी छ भनेपछि म जाँगरिलो छु नि मान्छे होइन। तपाईँहरू विश्वास गर्नु होइन म कति जाँगरिलो छु भनेर।
एकदम
अब यो धुन्छु, त्यसपछि मेरो रूप राम्रो बनाउँछु, उज्यालो बनाउँछु, अनि म सुत्छु। तपाईँहरूलाई हेर्दै गर्नु होला। अनि मध्यराति सपना देख्दै हुनुहुन्छ होला, के हेर्नु होला अरे। गाइज हेर्नुहोस्, म ह्यान्डसम भएँ त,
एकदम ह्यान्डसम।
देखिएको छु, अनि राम्रो भएँ हो।
तपाईँहरू नि यस्तै प्याक बनाएर लाउनुहुन्छ भने म सिकाउँछु भोलि पर्सि, तर अलिक मलाई काम गरोस् न पहिला होइन। अनि अब सुत्नु पनि पर्छ, ट्याक्कै 12 बजेको छ घडीमा, ट्याक्कै 12 हान घडीले होइन। त्यस कारणले गर्दाखेरि अब हामी सुत्ने तयारीमा छु होइन। अनि तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला, रमाइलो गर्नु होला दाजुभाइको भिडियो। अब भनेको जस्तो तपाईँहरूले भने जस्तो भिडियो बनाउन पाएको छैन, धेरैले त हेर्नु न, जतिले हेर्नुहुन्छ रमाइलो मानिदिनुहुन्छ, एकदम खुसी छु, आभारी छु। सबैभन्दा धेरै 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 धन्यवाद चाहिँ तपाईँहरूलाई नै हो, जसले धेरै कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई। हाम्रो धेरैजना हुनुहुन्छ कमेन्ट गर्ने, रेगुलर कमेन्ट गर्ने अब दिदीहरू हुनुहुन्छ, अनि म उहाँहरूको नाम पनि एक दिन यस्तो धेरै धेरै धन्यवाद दिन्छु। अहिले सुत्छु, हस्, गुड नाइट, धन्यवाद।